प्रभावकारी अनुगमन नहुँदा बजारमा तरकारीको मूल्य अकासिएको छ। दुई साता अघि भएको अनुगमनपछि केही सस्तिएको तरकारीको मूल्य चुनाव नजिकिएसँगै फेरि अकासिएको हो। राजधानीका थोक व्यापारीहरूले चुनावको मौका छोपेर तरकारीको मूल्य बढाएका हुन्। चुनावी सुरक्षाका कारण भारतीय सीमामा कडाई भएसँगै तरकारी कम आएको र स्वदेशी उत्पादन जिल्लामा नै खपत भएको व्यापारीको भनाइ छ।
अब चुनावको कारणले गर्दा नाकामा भन्सारबाट सहज दरमा भन्सार हुन सकेको छैन तरकारीहरू। जस्तै अब काउलीको भाउ अहिले पनि बढिरहेछ। यो जस्तै चुनावमा ठाउँ ठाउँमा जति खपत यहाँ आउने तरकारीहरू त्यहीँ खपत भइरहेछ, त्यो कारणले गर्दा पनि महँगो भएको छ। जस्तै अब क्याप्सिकम अहिले इन्डियाबाट आउन कम आइरहेको भएर पनि महँगो भएको हो।
खुद्रा बजारमा सबैजसो तरकारीको मूल्य 100देखि 150 रुपियाँसम्म पुगेको छ। खुद्रा व्यापारीहरूले पनि तरकारीमा मन लाग्दी मूल्य लिएको उपभोक्ताको गुनासो छ।
अब एकदमै महँगाइ नै भएको छ, धेरै नै।
यो चुनाव भन्ने न्यु मात्रै गरेको हो कि तपाईँको होइन, हामीलाई ठगिरहेको हो कि हामीलाई त थाहा छैन। यो हामी त अब उहाँहरूले जे भन्छ त्यही दाम तिर्छौँ, लिन्छौँ।
त्यही सब्जी पनि महँगै छ, महँगै छ।
सबै सब्जीहरू सबै महँगो छ।
100 रुपियाँको एक छाक तरकारी आउँदैन दुईजनालाई भनेपछि अब तपाईँहरू आफै भन्नुहोस् न।
बजार अनुगमनको जिम्मा पाएको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले किसानदेखि उपभोक्तासम्म 6 तहका बिचौलियाले कमिसन खाँदा मूल्य वृद्धि भएको प्रतिवेदन अघिल्लो साता आपूर्ति मन्त्रालयमा पेश गरेको थियो। तर विभागले चुनावका कारण कर्मचारी नआएको भन्दै बजार अनुगमनलाई निरन्तरता दिन सकेको छैन। राजधानीमा भारतका अतिरिक्त काभ्रे, धादिङ, नुवाकोट, हेटौँडा, चितवन, नवलपरासी लगायतका ठाउँबाट तरकारी आउने गरेको छ। कृषि विभागका अनुसार राजधानीमा दैनिक 1500 टन तरकारी खपत हुने गरेको छ।